शनिश्चरे नगरपालिकाका नगर प्रमुख आदरणीय श्री मोहन प्रसाद तुम्बाम्पोज्यू, कार्यक्रमको विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुने पथरी शनिश्चरे नगरपालिकाको नगर उपप्रमुख आदरणीय देवीमाया काफ्लेज्यू, प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर लक्ष्मीप्रसाद खरेलज्यू, त्यसै गरी विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, वडाध्यक्ष 2 नम्बर वडाध्यक्ष आदरणीय नैना राईज्यू, यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चार क्षेत्रमा आफ्नो जीवनलाई चाहिँ समर्पण गरेर लागिराख्नुभएका, यस राज्यले चाहिँ चौथो अङ्गको रूपमा भनेर चिनिने सम्पूर्ण पत्रकार साथीहरूलाई सर्वप्रथम म पथरी शनिश्चरे नगरपालिकाको यस सभा हलमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। सफलतापूर्वक सम्पन्न गरे पश्चात सभाले गरेका निर्णय, नीतिगत निर्णयहरू, योजना लगायतका विषयमा चाहिँ सार्वजनिक गर्ने भनेर पथरी शनिश्चरे नगरपालिकाले हरेक नगरसभाको भोलिपल्ट पत्रकार सम्मेलन गर्दै आइरहेको कुरा पत्रकार साथीहरूलाई जानकारी नै छ। र सोही सभाको गरेका नीतिगत निर्णयहरूलाई तपाईँहरूमा जानकारी गराउन गइरहेका छौँ र हामीले तपाईँलाई एउटा एउटा हेन्डआउट अघि वितरण गरिएको छ, त्यहाँनिर पनि हामीले 13 नगरसभाबाट गरेका निर्णयहरूलाई उल्लेख गरिएको छ। यो चाहिँ हामीले एउटा सारांशमा त सबै निर्णयहरू चाहिँ ल्याउँदाखेरि त्यो हिजो नगरसभामा पढ्दाखेरि पनि बिहान 8 बजेदेखि बेलुका 5-6 बजेसम्म लागेको थियो र त्यो लामो हुन्छ भनेर त्यो तपाईँहरूलाई हामीले आवश्यकता पर्दा त्यो सबै उपलब्ध पनि गराइदिन्छौँ। र त्यो पछि हाम्रो नगरपालिकाले आर्थिक वर्ष 2080-81 को पुस्तक बनाएर छापेर प्रकाशन गर्छ, त्यसमा पनि हामीले हेर्न सकिनेछ। र यहाँ चाहिँ बजेटमा भएको त्यसलाई समरी सारांशमा बजेटमा के छ भन्ने कुरा र गरिएका नीतिगत निर्णयहरूको विषयमा म सम्पूर्ण सञ्चारकर्मी साथीहरूको मार्फतबाट सिङ्गो पथरी शनिश्चरे नगरवासी जो हिजो हामीलाई मत दिएर यो 5 वर्ष नगरको नेतृत्व गर्नको लागि पठाउनु भएको छ, सम्पूर्ण म आम पथरी शनिश्चरे नगरवासी जो अहिले देशभित्र र बाहिर हुनुहुन्छ, यस मिडियाको मार्फतबाट तपाईँ सबैजनालाई नगरको 13 नगरसभाले गरेका निर्णयहरू जानकारी गर्न गइरहेको छु। प्रेस विज्ञप्ति। आदरणीय सञ्चारकर्मीज्यूहरू, हार्दिक अभिवादन। कृषि, वन र सिमसारयुक्त पर्यटनको छुट्टै पहिचान बोकेको र बहुजाति बहुभाषी नागरिकहरूको बाहुल्यता रहेको पथरी शनिश्चरे नगरपालिकाका नीति निर्माण साथै विकास निर्माणका गतिविधिमा सक्रियतापूर्वक अग्रसर छ। संघीयताको मर्म अनुरूप स्थानीय तहसम्म आएको अधिकारलाई जनताको घरसम्म पुर्याई कार्यान्वयन गराउने क्रममा छ। नगरवासीको अपेक्षालाई सबैको सहकार्यमा साकार दिने क्रममा निरन्तर सक्रिय छ। देशको राजनीतिक व्यवस्था बदलिएपछि हाल जनताको अवस्था बदल्ने, समृद्ध पथरी शनिश्चरे खुसी नगरवासी निर्माण गर्ने महान अभियानमा यो बजेट, नीति तथा कार्यक्रमले मार्गनिर्देशन गर्नेछ। संघीय तथा प्रदेश सरकारबाट चालु आर्थिक वर्षमा प्राप्त हुने सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदानमा 10.83% कटौती गरी बजेट सिलिङ प्राप्त हुन आएका कारण रु 71,17,41,800 रुपैयाँको बजेट प्रस्तुत गर्नु हाम्रो बाध्यात्मक परिस्थितिको उपज भएको कुरा म सबैमा निवेदन गर्न चाहन्छु। पथरी शनिश्चरे नगरपालिकाको 2080 असार 10 गतेको 13 नगरसभाले गरेको निर्णयहरू यहाँहरूको सञ्चार माध्यममा समाचारको रूपमा प्रकाशित प्रसारित हुन् भन्ने अपेक्षा सहित विज्ञप्ति मार्फत जानकारी गराउँदछु। कार्यक्रमहरूमा छलफल भई सर्वसम्मत रूपमा निम्नलिखित निर्णयहरू भएका छन्। नगरसभामा भए जति कुनै पनि सदस्यहरूको त्यसमा विमति छैन, सर्वसम्मत ढङ्गले उपस्थित भएको सङ्ख्याले यसले यो पास गरिएको हो। र म बुँदागत रूपमा वाचन गर्दैछु। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित गरिएको छ। 2, आर्थिक विधेयक 2080 करका दर स्वीकृत गरिएको छ। 3, स्थानीय वन ऐन 2080 कार्यपालिका बैठकबाट पारित भई नगरसभामा पेश हुँदा दफावार छलफल भई स्वीकृत गरिएको छ। 4, विनियोजन विधेयक 2080 स्वीकृत गरिएको छ। 5, प्रदेश र संघीय सरकारबाट प्राप्त हुने सशर्त अनुदानको सिलिङ बाहेक आन्तरिक आय राजस्व मार्फत र समपूरक अनुदानबाट वडा कार्यालयबाट प्राप्त बजेट सिलिङ तथा नगरको बजेट सिलिङ मार्फत शिक्षा क्षेत्रमा रु 2,50,96,000, स्वास्थ्य क्षेत्रमा 1,89,85,000, कृषि क्षेत्रमा 94,10,600, पशुपन्छी विकासको क्षेत्रमा रु 39 लाख, लक्षित वर्गमा रु 1,19,00,166।
युवा तथा खेलकुदको क्षेत्रमा 37,20,000, सहकारी उद्यमशीलता र प्रधानमन्त्री रोजगार कार्यक्रममा 17 लाख, वन वातावरण तथा संस्थागत सुदृढीकरणको क्षेत्रमा रु 26 लाख र बाँकी रहेको रकम पूर्वाधार निर्माण, मर्मत सम्भार तथा विपद व्यवस्थापनको क्षेत्रमा विनियोजन गरिएको छ। 6, नगरपालिकाको सहयोग र घरविहीनलाई सुरक्षित घर नामक कार्यक्रम मार्फत प्राथमिकताको आधारमा घरविहीन नगरवासीको सुरक्षित घर निर्माण गरिनेछ। 7, पारिवारिक बीमा विपन्नलाई सुलभ उपचार नागरिक सबैलाई नामक कार्यक्रम मार्फत करिब 1200 परिवारको निशुल्क स्वास्थ्य बीमा गरिनेछ। प्राविधिक शिक्षामा अनुदान, सक्षम जनशक्ति उत्पादन कार्यक्रम मार्फत भागीरथ मावि र मदन भण्डारी प्रतिष्ठानमा अध्ययनरत प्राविधिक फाँटका विद्यार्थीहरूलाई अध्ययनका लागि शैक्षिक ऋण उपलब्ध गराइनेछ। 9, अन्तर्स्थानीय तहसँगको सहकार्यमा फोहोर व्यवस्थापन केन्द्र निर्माण गर्न बजेट विनियोजन गरिएको छ। 10, नगरपालिकाको प्रशासनिक भवन निर्माणका लागि जग्गा व्यवस्थापन तथा भवन निर्माण प्रक्रिया सुरुवात गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। कृषिलाई निशुल्क कृत्रिम गर्भधारण कार्यक्रमको सुरुवात गरिनेछ। 12, श्रमिक हितकोष र विपन्न बालबालिका सहायता कोषको स्थापना गरिएको छ। 13, विपन्न नागरिकसँग उपमेयर कार्यक्रम सुरुवात गरिनेछ। 14, सबै सामुदायिक विद्यालयहरूलाई क्रमशः प्रविधि मैत्री बनाउँदै लगिने नीति अवलम्बन गरिनेछ। 15, कृषि क्षेत्रको विकास पथरी शनिश्चरे नगरमा रोजगारीको निकास भन्ने नाराका साथ विदेशबाट फर्केका र स्वदेशमा कृषि उद्यम गर्न चाहने युवा वर्गलाई लक्षित गरी प्रस्तावनामा आधारित कार्यक्रमहरू समावेश गर्दै लगिनेछ। दीर्घरोगीहरूलाई फलफुल खर्च स्वरूप प्रदान गरिँदै आएको रु 15,000 आर्थिक सहायतालाई 2080-81 मा पनि निरन्तरता दिइनेछ। मुक्त नगरपालिका निर्माण गर्ने नयाँ नीति लिएको छ। 18, गर्भवती अवस्थामा क्याल्सियमको कमी हुन नदिनका लागि गर्भवती महिलाहरूलाई निशुल्क क्याल्सियम चक्की र नवजात शिशुहरूलाई कीटजन्य रोगको संक्रमणबाट जोगाउन कीटनाशक झुल वितरण गरिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरभित्रका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई कोशी प्रदेशभित्रको कुनै पनि अस्पतालसम्म उपचारमा जानका लागि एम्बुलेन्स भाडा निशुल्क गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरवासीहरूलाई कुनै पनि अस्पतालमा उपचार गराउँदा रगतको आवश्यक परेमा त्यसमा लाग्ने खर्च नगरपालिकाबाट भुक्तानी दिने नीति अवलम्बन गरिएको छ। पथरी बहुमुखी क्याम्पस सञ्चालनका लागि अनुदानको व्यवस्थापन गरिएको छ। अन्तर्गत माटो परीक्षण तथा उपचार शिविर कार्यक्रम सञ्चालन गरी क्रमशः जैविक मल तथा विषादी प्रयोग गर्दै लगिने नीति अवलम्बन गरिएको छ। र विषादी भन्ने आउँछ, फेरि रासायनिक विषादी बुझिदिनु भने चाहिँ जैविक मल र जैविक विषादीको कुरा आएको। आर्थिक वर्ष 2075-76, 2076-77, 2077-78 र 2078-79मा महालेखा परीक्षकको कार्यालयबाट लेखा परीक्षण गरी कायम भएको बेरुजु रु 25 करोड 32 लाख मध्ये आर्थिक वर्ष 2079-80मा 18 करोड 76 लाख बेरुजु खर्चियोट गरिएको छ। खर्चियोट गरिँदै जाने कुरा सञ्चारकर्मी मित्रहरूसँग राख्न चाहन्छु। 24, राष्ट्रिय भूमि आयोगसँगको सहकार्यमा सुकुम्बासी समस्यालाई समाधान गर्न आवश्यक कामकाजको लागि बजेट विनियोजन गरिएको छ। सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै म यो प्रेस विज्ञप्तिमा लेखिएका शब्दहरू हाम्रो पथरी शनिश्चरे नगरपालिकाको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमहरू तपाईँहरूमा अहिलेलाई यति नै जानकारी गराउन चाहे।
मैले एउटा सोधेँ ल, अब यति मात्रै त होइन, अरू पनि होला। सङ्घीय सरकारको, प्रदेश सरकारको आयोजनाहरू, योजनाहरू के अरे यो विशिष्टीकृत तरिकाले छुट्टा छुट्टै लेख्ने गरी आएन।
जिज्ञासा राख्नुहुने, प्रश्न सोध्नुहुने र सुझाव समेत दिनुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। जिज्ञासाहरूलाई सम्बोधन हुनेछ भन्ने हिसाबले चाहिँ म सबैभन्दा पहिला 5 नम्बरको चाहिँ स्वास्थ्य बिमा कसलाई हो त भन्ने खालको जुन प्रश्न उठाउनु भएको छ, त्यो चाहिँ यो 5 नम्बरभन्दा वडा कार्यालय पनि एउटा नगरपालिकाकै कार्यालय भएको गर्दा वडा कार्यालयको मार्फतबाट वडाले वडाको 5जना जनप्रतिनिधिहरूको सहमतिमा वडाले सिफारिस गरेर पठाएका विपन्न परिवारहरूको स्वास्थ्य बिमा चाहिँ यो कार्यक्रम अन्तर्गत गरिनेछ। अब यो प्रशासनिक भवनको विषयमा चाहिँ हामी जब जनप्रतिनिधि भएर आएदेखि नै सुरुवातदेखि नै यो प्रशासनिक भवन नहुँदाखेरि के हुनेछ भने सेवा दिनलाई पनि र सेवा लिनलाई पनि एकदम गाह्रो हुने रहेछ। तर हामीले जब जनप्रतिनिधि भएर आएको पहिलो बैठकदेखि नै हाम्रो कार्यकालभित्रमा प्रशासनिक भवन जसरी भए पनि बनाउनुपर्छ भनिसकेपछि लागिरहँदा कतिपय कुरा स्थानीय सरकार भनेको के भने प्रदेश र सङ्घीय सरकारको चाहिँ उसका नीति नियम ऐन कानुनसँग नबाजिने गरी हाम्रो नीति नियम ऐन कानुनहरू बनाउनु पर्ने जुन बाध्यता रहेको छ स्थानीय सरकारहरूलाई, हामीले प्रशासनिक भवन बनाउने भनेर यही हलमा पथरी शनिश्चरे नगरपालिकाभित्रका सरकारवाला पक्ष सबै राजनीतिक दलका प्रतिनिधिज्यूहरूसँग छलफल गरेर आदरणीय नगर प्रमुखज्यूको संयोजकत्वमा एउटा जग्गा खोजबिन, जग्गा प्राप्तिको लागि चाहिँ पहल गर्ने समिति भनेर त समिति पनि गठन गरिसकेका छौँ र त्यो समितिले चाहिँ आफ्नो ढङ्गले जग्गा प्राप्तिको लागि प्रक्रिया अगाडि बढाइरहेको छ। अब भएको समस्या के हो त भन्दा सर्वोच्च अदालतले पथरी शनिश्चरे नगरपालिकाको प्रशासनिक भवन पथरी शनिश्चरे नगरपालिका 10 नम्बर वडामा निर्माण गर्नु भन्ने जुन उसले चाहिँ हामीलाई एउटा पत्रचार गरेको छ। त्यसो भए पछाडि अब अदालतको निर्णयलाई काटेर त्यहाँदेखि बाहिरतिर गएर हामीले जग्गा खोजेर भवन निर्माण गर्न सक्ने स्थिति छैन। त्यहाँनिर नै बनाउन त भन्दाखेरि त्यहाँ फेरि के छ, अदालतले ती बना भनेको छ, वनले यहाँ जग्गा दिन्न भन्छ। त्यो चाहिँ अब सबै अहिले जुन हाम्रो शरणार्थी क्याम्प रहेको छ त्यो क्षेत्रमा चाहिँ वनको जग्गा परेकोले गर्दाखेरि वनले यो चाहिँ जग्गा अहिले दिन नसकिने, हामी चाहिँ 10 नम्बर वडाको वडा अध्यक्षज्यू, नगर प्रमुखज्यूहरू वन कार्यालयमा गएर कुरा गर्दाखेरि पनि त्यो कुराहरू आएको छ। अब एकातिरबाट यहीँ बनाउनु पर्छ भन्ने, अर्कोतिरबाट फेरि जग्गा यहाँ उपलब्ध हुँदैन भन्ने वनले कुरा गरेकोले गर्दा अब त्यसका अरू प्रक्रिया के के हुन् भन्ने विषयमा नगर प्रमुखज्यू लगायत त्यहाँनिर टिम बनेको छ जो सरकारवाला पक्ष हुनुहुन्छ। त्यसमा फेरि अरूतिर अरू वडा अध्यक्षहरू बस्दाखेरि बा भोलि यिनीहरूले अर्कैतिर नगरपालिकाको भवन लाने भन्ने शङ्का उत्पन्न हुन्छ भनेर समितिको सदस्यमा पनि 10 नम्बर वडाकै वडा अध्यक्षज्यूलाई राखिएको छ र उहाँहरू अब गएर यो वनसँग माथिल्लो सरकारसँगै बसेर एउटा केही न केही निष्कर्षमा पुगेर आए पश्चात हामी चाहिँ प्रशासनिक भवन निर्माण गर्ने प्रक्रियामा अनि मात्रै अगाडि बढ्न सक्छौँ। 70 लाख रुपियाँ चाहिँ जग्गा प्राप्तिको लागि भनेर छुट्याएको छ। अब कहिलेकाहीँ के हुन्छ भन्दा त्यहाँको जग्गाको साटो अरूतिरै वनसँग मिसिएको ठाउँमा पनि जग्गा खरिद गरेर वनलाई हस्तान्तरण गरिदिँदा त्यो जग्गा उपलब्ध हुन्छ कि भन्ने खालको कुराहरू आएकोले त्यसलाई व्यवस्थापन गर्नको लागि पनि हामीलाई पनि प्रश्न छ।
जग्गा चाहिँ 8 कट्ठा चाहिने रहेछ, 4 कट्ठा चाहिने अरे, यहीँ 8-10 कट्ठा छ क्या, यहीँ बनाउँदा पनि।
4 कट्ठा होइन, 12 कट्ठा।
ए 12 कट्ठा, यहाँ कति छ?
यहाँ हाम्रो लगभग 17 कट्ठा।
17 कट्ठा चाहिँ यहीँ।
लाई चाहिँ सर्वसम्मत ढङ्गले पास गरेका छौँ र अब त्यो वन ऐनलाई टेकेर पथरी शनिश्चरे नगरपालिकाभित्रका वन जङ्गलहरूको काम कारबाही हामी अगाडि बढाउनेछौँ। पालिकालाई पनि फाइदा हुने, नगरवासीलाई पनि फाइदा हुने र वनलाई पनि फाइदा हुने गरेको कार्यक्रमहरू चाहिँ वनका उपभोक्ता समितिहरूसँगको संयुक्त साझेदारीमा हामी अगाडि बढाएर लैजानेछौँ। जनजाति सङ्ग्रहालयको विषयमा पनि के छ भने यो नगरपालिकाको कार्यक्रम होइन, फेरि यो प्रदेश सरकारको कार्यक्रम हो। प्रदेश सरकारले नगरपालिकालाई आदिवासी जनजाति सङ्ग्रहालय बनाउनु भनेर बजेट पठाएको छैन। बजेट नपठाए पछाडि त्यो प्रक्रिया अगाडि बढाउन नगरपालिकाले अहिले सक्दैन होला। बनाउने अब फेरि त्यो पैसा आयो भने पनि त्यहाँ बनाइसक्दा वनले के भनेर रोक्छ, यो वनको जग्गा हो, यहाँनिर बनाउन मिल्दैन भन्ने कुरा त्यहाँ पनि आउँछ होला। यसपालि पनि प्रेसको लागि भनेर 5 लाख रुपियाँ बजेट नगरपालिकाले विनियोजन गरेको म जानकारी गराउन चाहन्छु।
सञ्चारकर्मी मित्रहरूमा मेरो नमस्कार। सरले उठाउनु भएको जिज्ञासालाई केही हदसम्म म समाधान गर्ने कोसिस गर्छु। हामीलाई नेपाल सरकारबाट सशर्त अनुदानको रूपमा, सशर्त अनुदान चालु र पुँजीगतको रूपमा 27 करोड 35 लाख रुपियाँ नेपाल सरकारबाट सशर्त अनुदानको रूपमा चालु र पुँजीगत रकमको रूपमा प्राप्त भएको छ भने वित्तीय समानीकरणतर्फ नेपाल सरकारले हामीलाई 16 करोड 59 लाख रुपियाँ सिलिङ पठाएको छ यो वर्ष, यो अब आउने चालु वर्षको लागि, आगामी 80-81 को लागि। त्यस्तै गरेर प्रदेश सरकारबाट चाहिँ समपूरक अनुदान सङ्घकै समपूरक अनुदानतर्फ 1 करोड रुपियाँ सङ्घले हामीलाई पठाएको छ र यो समपूरक अनुदानको रकम चाहिँ शहीद रत्नमार्ग कृषि जाँच सडक भन्नेमा 50 लाख रुपियाँ र शनिस्तरे बजार दुर्गा मन्दिर उत्तरबाट जराटोल हुँदै सिंहवाहिनी मावि जाने बाटोलाई भनेर 50 लाख रुपियाँ आएको छ। यो सङ्घीय बजेट हो र यो समपूरक अनुदानको बजेट हो। र सङ्घीय समपूरकको बजेटको चाहिँ के हुन्छ भने जब नेपाल सरकारले हामीलाई जति रकम पठाउँछ हामीले त्यति नै रकम म्याचिङ फन्डमा पनि छुट्याउनु पर्ने भएको कारणले गर्दा यसका लागि 1 करोड रुपियाँ नै हामीले म्याचिङ फन्डमा पनि छुट्याएका छौँ। त्यस्तै गरेर अर्को छ, यसपालि हामीलाई क्रमागत रूपमा नेपाल सरकारले क्रमागत रूपमा पठाउँदै आएको बुद्ध त्यो तल बुद्ध मार्ग पथरी खोल खोला पुल निर्माण यो 3 वर्षे योजना हो। राष्ट्रिय योजना आयोगले यसलाई हामीसँग 3 वर्षको सम्झौता गरेको छ। समपूरक अनुदान अन्तर्गत नै सञ्चालन गरेको योजना हो। तर त्यो योजनाको लागि नेपाल सरकारले पठाउनु पर्ने पैसा यो वर्ष पठाएन, जबकि त्यो क्रमागत योजना हो। त्यो चाहिँ योजना आयोगसँग सम्झौता भएको योजना पनि हो।
भएको कारणले गर्दा अहिले हामीले ठुलो रकम चाहिँ 2 करोड रुपियाँ चाहिँ, किनभने ठेकदारले त नेपाल सरकार चिन्दैन, हामीले गरेको सम्झौता हो, सङ्घबाट आउने यो पैसा नआइदिएको कारणले गर्दा हामीले 2 करोड रुपियाँ चाहिँ त्यसलाई भुक्तानी गर्नका लागि छुट्याउनु पर्ने एउटा बाध्यात्मक अवस्था आइपरेको छ र त्यसका लागि पनि हामीले रकम छुट्याएका छौँ। त्यस्तै गरेर अर्को के छ भने सङ्घीय सरकारबाट आउने विशेष अनुदानमा चाहिँ बुद्ध माविका लागि यसपालि 1 करोड रुपियाँ प्राप्त हुने जानकारी प्राप्त भएको छ, सिलिङ प्राप्त भएको छ। विशेष अनुदानलाई चाहिँ हामीले म्याचिङको रूपमा हाम्रो तर्फबाट राख्नु पर्दैन। त्यस्तै गरेर अर्को छ प्रदेश सरकारबाट आउने सशर्त चालु र पुँजीगतको रकम अपाङ्ग रोकथाम कार्यक्रम प्रदेश सरकार भनेर पोहोर 16 लाख रुपियाँ हामीलाई विनियोजन गरेकोमा अहिले 8 लाख रुपियाँ मात्रै प्राप्त भएको छ भने प्रदेश सरकारबाट सशर्त अनुदानको रूपमा अर्को पैसा चाहिँ 13,25,000 रुपियाँ प्राप्त भएको छ। अनि प्रदेश सरकारबाटै सशर्त अनुदान पुँजीगतमा सहकारी सम्बन्धी एउटा दुग्ध विकाससँग सम्बन्धित रहेर 8 लाख रुपियाँ 5 लाख रुपियाँ पुँजीगतको रूपमा प्राप्त भएको छ भने प्रदेश सरकारबाट समपूरक अनुदानतर्फ चाहिँ समपूरक अनुदानमा हामीलाई रजत जयन्ती कालोपत्रे भन्ने बाटो निर्माणका लागि 1,29,71,000 रुपियाँ प्राप्त भएको छ र यसका लागि पनि हामीले म्याचिङ फन्ड राख्नुपर्ने कानुनी बाध्यता भएका कारणले गर्दा म्याचिङ फन्ड राखेका छौँ। यो चाहिँ सङ्घ र प्रदेशबाट आउने कुल बजेट, हाम्रो सङ्घ र प्रदेशबाट आएको कुल बजेट चाहिँ यस वर्ष 30,90,96,000 रुपियाँ चाहिँ हामीलाई सङ्घ र प्रदेशबाट प्राप्त भएको छ। अब सरकारले पोहोर हामीलाई राजस्व बाँडफाँड र वित्तीय समानीकरणको रूपमा पठाउनु पर्ने पैसामा कटौती गर्नेका कारणले गर्दा राजस्व बाँडफाँडमा हामीलाई 12 करोड 76 लाख रुपियाँ जति पठाउने भनेकोमा 6.5 करोड मात्रै रकम पठाएको र वित्तीय समानीकरणमा अन्तिममा आएर वैशाख 14 गते हामीलाई क्याबिनेटबाट डिसिजन गरेर हामीलाई त्यो वित्तीय समानीकरणको पैसा नपठाउँदाखेरि हामीलाई करिब 2 करोड 64 लाख रुपियाँ चाहिँ हामीलाई नपठाएका कारणले गर्दा यो वर्ष अहिले चलिरहेको रनिङ वर्षमा चाहिँ हामीले दुईचोटि कार्यक्रमहरू संशोधन गर्नु पर्यो। त्यो भएर गत विगतमा जति अलियाको पैसा तानिन्थ्यो त्यो अलियाका पैसाहरू चाहिँ योजना कटौती गर्दै गर्दै दुई पटकसम्म संशोधन गर्नुपर्ने बाध्यात्मक हाम्रो परिस्थितिमा यो वर्ष चाहिँ हामीले 3 करोड रुपियाँ मात्रै अलिया हुन्छ होला भन्ने अनुमान गरेर बजेट विनियोजन गर्ने गरेका छौँ। सरकारले पठाउने तीन प्रकारका अनुदानहरूमा एउटा राजस्व बाँडफाँड, वित्तीय समानीकरणको पैसा र अर्को सशर्तका पैसाहरू पठाउने गर्छ। राजस्व बाँडफाँडको पैसालाई, वित्तीय समानीकरणको पैसालाई हामीले नेपाल सरकार र प्रदेश सरकारबाट वित्तीय समानीकरणको पैसा यो वर्ष सङ्घबाट आउने पैसामा हामीलाई पहिले 19 करोड 25 लाख रुपियाँ थियो भने यो वर्ष चाहिँ सिलिङ हामीलाई वित्तीय समानीकरणको पैसा चाहिँ 16 करोड 59 लाख रुपियाँ मात्रै पठाउने भनेर सिलिङ तोकेको छ भने राजस्व बाँडफाँडको पैसा हामीलाई पोहोर 12 करोड 60 लाख रुपियाँ आउँछ भनेकोमा अन्तिममा हामीलाई 6.5 करोड आयो। तर यो वर्ष फेरि हामीलाई 11 करोड 25, मलाई ठ्याक्कै त्यो एमाउन्ट 25-30 लाख रुपियाँ छ, त्यो पैसा आउँछ भनेर सिलिङ चाहिँ पठाएको छ। तर फेरि यो हामीलाई एक किसिमले हामीले जानकारी पाए अनुसार यो राजस्व बाँडफाँडको पैसा यो वर्ष पनि तपाईँहरूको चाहिँ आउँदैन, पुरै आउँदैन, 60% जति मात्रै आउला भन्ने किसिमले मौखिक जानकारी आएको छ। यो परिपत्र भइसकेको छैन।
भएको जिज्ञासाहरूको बारेमा पनि हामीले चाहिँ अब हाम्रो तर्फबाट, अफिसको तर्फबाट दिनुपर्ने चाहिँ यसको उत्तर हामीले दिएका छौँ। चाहिँ आन्तरिक स्रोत चाहिँ अन्य पालिकाको भन्दा ज्यादै कम छ है। ज्यादै कम भएको हुँदाखेरि हामीले चाहिँ अब खालि सङ्घ र प्रदेशको भर पर्नुपर्ने स्थिति रहेको छ। योभन्दा अगाडि अहिले चालुमा 3.5 करोड अनुमान गरेका थियौँ। अब त्यो अनुसार चाहिँ अब लगभग झन्डै झन्डै 4 करोडको हाराहारीमा हामीले चाहिँ आन्तरिक राजस्व सङ्कलन गर्न सफल भएकोले पहिले चाहिँ हामीले चाहिँ अब त्यसलाई अझ वृद्धि गरेर चाहिँ जाने एउटा पोलिसी पनि बनाउने, त्यसअनुसार चाहिँ अब आन्तरिक राजस्वलाई पनि वृद्धि गर्दै जाने हेतुले हामीले अनुमान गरेका छौँ। त्यसरी चाहिँ अहिलेको चाहिँ आन्तरिक स्रोत हाम्रो चाहिँ अब बढ्ने कुराको हामीले अनुमान गरेका छौँ। भएको परिस्थिति छ। पत्रकार साथीहरूलाई यो मैले जानकारी दिइरहनु पर्दैन। सङ्घीय सरकारले गर्ने विगत बहुवर्षीय योजनाहरूमा पैसा अहिले हालिएको छैन, सरकारले पैसा हालेको छैन। हाल्नुपर्ने, सडकमा हाल्नुपर्ने, ठेक्का भइसकेको, बहुवर्षीय ठेक्का भइसकेको कार्यक्रमहरूलाई सङ्घीय सरकारले काटिदिइसकेपछि हाम्रो बाध्यता छ त्यस्ता खालका कार्यक्रमहरूलाई स्थानीय तहले टेन्डर निकालिसकेपछि पुरा गर्ने दायित्व हाम्रो हुन्छ। त्यसो भएकाले धेरै जस्तो पैसा यस वर्षको चाहिँ हाम्रो बजेट त्यतातिर खर्च थोरै भए पनि चाहिँ सम्बोधन गरौँ भनेर हामीले लागेको छौँ। सरकार हो, स्थानीय पनि सरकार हो, त्यसो भएकाले आवासको हक संविधानमा उल्लेखित छ। त्यसो भएकाले त्यसलाई हामीले कम्तीमा सम्बोधन गर्नुपर्छ भनेर जसको घर एउटा छाप्रोमा बसिरहेछन्, घर छैन, ती विपन्न नागरिकहरूलाई नगरपालिकालाई नै उनीहरूको आवास जस्तो सकिन्छ कम्तीमा मानव बस्न योग्य चाहिँ एउटा घर बनाइदिउँ भनेर हामीले नगरपालिकाले नगरपालिकाको घर भनेर जुन कार्यक्रम हामीले राखेका छौँ त्यो चाहिँ स्वास्थ्य बिमा कुरा छ। यो स्वास्थ्यसँग आधारभूत स्वास्थ्य चाहिँ अब नागरिकहरूको हक भनेर संविधानमा उल्लेखित छ। त्यसो भएकाले हामीले जति सक्दो धेरै चाहिँ नागरिकहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी सुविधा हामीले दिनुपर्छ। त्यसो भएकाले हामीले विपन्नहरूलाई जसले चाहिँ अब आफ्नो स्वास्थ्यको लागि, परिवारको स्वास्थ्यको लागि खर्च गर्न सक्दैन, त्यस्ता खालका विपन्न परिवारहरूलाई छानी छानिकन त्यसको हामीले कार्यविधि बनाएको छ। यो अब छान्ने कुरामा चाहिँ अब भाइबन्धु हुन्छ कि आफन्त मान्छेलाई तानिन्छ कि यहाँ हुन्छ कि त्यहाँ हुन्छ कि भन्ने यहाँहरूले नसोचिदिनु होला। त्यसको कार्यविधि छ। कार्यविधिमा जो विपन्न परिवार हो, विपन्न परिवारले त्यो सुविधा पाउँछ। कर्मीहरूलाई थाहा छ, त्यो दमकमा खोलिएको छ रेड क्रस भवन, र त्यहाँ पनि हाम्रो रिफरमा हाम्रा चाहिँ विपन्न परिवारका बालबच्चाहरू उपचारको अभावमा कसैको मृत्यु नहोस् बच्चाहरूको भनेर हामीले त्यसमा पनि साझेदारी कार्यक्रम राखेका छौँ। त्यो प्राइभेट हस्पिटल होइन, त्यो डाक्टर भगवान कोइरालाको नेतृत्वमा चाहिँ विशेषज्ञहरूको टिमले सञ्चालन गरेको छ। हामीले पटक पटक बसेर चाहिँ हामीले छलफल गरेका छौँ। त्यहाँ पनि हाम्रो रिफरबाट हाम्रा बालबच्चाहरू जान्छन् त्यहाँ निःशुल्क उपचार गर्नको लागि। एवं प्रकारले हामीले सकेसम्म स्थानीय तहबाट कानुनमा निर्दिष्ट गरेको विषयहरूलाई पनि एड्रेस गर्दै सेवा दिने कोसिस गरेका छौँ र यो कुरा यहाँहरूलाई म सगर्व जानकारी गराउँदछु। हामीले दसैँ गते हिजो प्रस्तुत गऱ्यौँ। एउटा सौहार्दपूर्ण वातावरणमा हाम्रो सम्पन्न भएको छ, कार्यक्रम बनेको छ। त्यसको सहर्ष जानकारी गराउनको लागि आज हामी भेला यहाँहरूलाई आमन्त्रण गरिकन भेला भएको छौँ। हाम्रो आमन्त्रणलाई स्वीकारेर तपाईँहरू यहाँ हाम्रो यस नगरपालिकाको बैठक कक्षामा उपस्थित हुनुभएको मा म यहाँहरूलाई आफ्नो कार्यव्यस्तताको बावजुद पनि उपस्थित हुनुभएको छ, यहाँहरूलाई आभार व्यक्त गर्दछु। धन्यवाद।